दिन अगाडि डोल्पाकी भगवती थापालाई हाम्रै मिडियाबाट ल्याएका थियौँ। हेर्नुहोस् त, आज डोल्पाबाट नै सानो काखमा बच्चा च्यापेर मलाई भेट्नका लागि डोल्पाबाट नेपालगञ्जमा आउनु भएको छ। उहाँ हुनुहुन्छ दिपा डाँगी। दिदी, तपाईँको कार्यक्रम मैले धेरै हेर्ने गर्थेँ, त्यो ठाउँबाट यति दुःख कष्ट गर्दै म तपाईँलाई भेट्नका लागि आएकी छु भनेपछि हामीले बहिनीलाई स्वागत गऱ्यौँ। बहिनी, स्वागत छ हजुरलाई।
पहिला त सबैलाई नमस्कार।
हजुर, पहिला म हजुरको बच्चा समातिदिन्छु ल, अप्ठ्यारो हुन्छ।
अनि हुन्छ।
ए बाबु, छोरा कति वर्षको?
बाबु वर्ष भएको छैन, असारमा पुग्छ, अहिले 10 महिना भयो।
10 महिना भयो।
हजुर।
ए, अनि हजुरको नाम?
नाम मेरो दिपा डाँगी, घर डोल्पा।
हजुर हजुर।
अनि
तपाईँ डोल्पाबाट यति टाढा यहाँ किन आउनुभयो त?
अब यस्तै पहिलेदेखि नै यही चाहना थियो सानैदेखि नै, फेरि बिचमा अब पढाइ गरेर बिहे गरेँ, अनि त्यही गर्दै छुट्यो।
कति वर्ष भयो बिहे चाहिँ गरेको? हेर्दा त सानै लाग्यो।
16 वर्षको उमेरमा गरेको, अहिले 18।
अहिले कति वर्ष हुनुभयो? 18 वर्षमा।
हजुर।
ओहो, अनि सानो उमेरमा कति पढ्दै हुनुहुन्छ? पढ्दै हुनुभयो के हुनुभयो?
कम्प्युटर पढ्थेँ, उता सुर्खेतमा +2 पास गरिसकेँ।
कति पढ्नु भएको थियो? +2। अनि नानी बाबुको बाबा
उता यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ अहिले?
हजुर हजुर।
श्रीमान श्रीमती यतै हुनुहुन्छ? ए, अनि डोल्पाबाट किन आएको त यहाँ
हजुरसँग भेट्न भनेर।
मलाई भेट्नलाई?
हजुर।
ओहो, हो बाबु, मलाई भेट्न आएको, नठकेर भन त, मलाई भेट्न आएको।
पहिलेदेखि नै हजुरको हेरिरहेको थिएँ, एकदम मनपर्छ हजुर मलाई। अनि
त्यसो भए तपाईँले डोल्पाको नानीको एउटा सबै कुरा हेर्नुभयो होला भगवतीको।
उनको स्वर पनि एकदम राम्रो लाग्छ।
बिहामा जान्छु भनेर आएको?
अहिलेदेखि डोल्पाबाट कोही पनि गएको थिएन, अनि कोही आउनु पनि भएको थिएन डोल्पामा। अनि खै किन आउनु भएन त्यो त थाहा भएन, एकदम विगत जिल्ला हो डोल्पा।
आउने हो गीत गाउनका लागि त्यति टाढाबाट आउनुभयो मलाई नै भेट्न?
पहिलेदेखि नै यही इच्छा थियो। अनि जुनै ठाउँमा नि काममा जाँदा नि गुनगुन गुनगुन गरिराख्ने, अनि त्यही भएर यस्तै इच्छा गर्छु भनेर नाच्न गाउनमा एकदम मन जाने। अब कुनै ठाउँमा रमाइलो भयो भने गीत बज्नै नहुने कि खुट्टा चमक चमक गर्छु।
ल खै कस्तो गीत गाउनुहुन्छ ल मलाई सुनाइदिनु, तपाईँको छोरालाई पनि सुनाइदिनुहोस् ल।
अनि पहिला त सबैभन्दा म एकदम अङ्कल, मेरो डोल्पाबाट जानुभएको चर्चित गायक विमल अङ्कललाई याद गरेर
तपाईँको ठाउँको लागि नाम चिन। हजुर डाङ्गी भनेपछि विमल डाङ्गी के पढ्नुहुन्छ हजुरको?
हाम्रो अङ्कल पढ्नुहुन्छ।
अङ्कल हुनुहुन्छ।
हजुर।
अनि चिन जान्छ?
चिन्जान छ, अस्ति मेसेन्जरमा बोलेको थिएँ, तर म सानैदेखि उहाँ बाहिर हुनुहुन्थ्यो, त्यही भएर मलाई चिन्नुहुन्न होला।
गीत गाउनुहोस् त
पहिला त उहाँलाई नै सम्झेर उहाँको गीत गाउँछु।
ल। ल उहाँलाई सम्झिँदै उहाँलाई गीत गाउनुहोस्।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो, यहाँ त अचेल सबै थोक महँगो।
डराउनु भयो हजुर?
अलि पहिलोचोटि भएर होला मन ढुकढुक भयो।
अलिक खुलेर गाउनु, अप्ठ्यारो मान्नु पर्दैन।
हजुर। अब
त्यसपछि तपाईँको बाबु कति शान्त हो, रुँदैनन्?
सानो छ नै रुँदैन,
नचिनेको मान्छेसँग आउँदा कति शान्तसँग बसेको बाबु।
एकदम जोसँग गयो नि बसिहाल्छ त्यस्तै।
ए, नआत्तिनु हजुर, बोल्दा एकदम आत्तिनु भएको छ, मभन्दा पनि धेरै आत्तिनु हुँदो रहेछ।
हजुर।
एक त म आत्तिन्छु, तपाईँ पनि आत्तिँदो रहेछ।
पहिलोचोटि भएर होला, अब कहीँ पनि गएको छैन यसरी, त्यही भएर।
ए ए, अनि तपाईँको श्रीमानले अनि यसो गीत गाएको थाहा छ जान्छु भनेपछि अनि के भन्नुभयो?
सोधेर भनेको हुन्छ भन्नुहुन्छ। अहिले यतासम्म त उहाँले नै पुऱ्याउनु भएको हो।
ए, यहाँसम्म पुर्याइदिनु भयो उहाँले?
अनि राम्रोसँग दिनु भन्नुहुन्थ्यो।
ए, राम्रोसँग दिनु भएको थियो। ल अर्को गीत सुनौँ त खै, अप्ठ्यारो नमान्नुहोस्, अनि सजिलो तपाईँलाई जुन सजिलो लाग्छ त्यही गाउन सक्नुहुन्छ।
सिमरन परियारको गाउँछ।
ल सिमरन पौडेलको गाउनुहोस्।
उसले भन्थ्यो बाडौला पिर हामी, उसकै यादले बनायो बिरामी, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद झरेको।
कतिको हेर्नुहुन्छ सिमरनलाई मनपर्छ?
उनको गीत एकदम मनपर्छ अनि हेरिरहन्छु।
हजुरलाई कस्ता कस्ता गीतहरू बढी गाउनुहुन्छ नि, जस्तो लोकदोहोरी, आधुनिक, अब के कस्ता गीतहरू बढी मनपर्छ
आधुनिक लोकदोहोरी अनि
तपाईँलाई? दोहोरी आउँछ
सबै बराबर गाउँछु। दोहोरी पनि गाउन आउँछ तर टुक्का चाहिँ अलि ढिला मिल्छ के, छिटै मिल्दैन।
त? ढिला मिल्छ। ल तपाईँलाई मनपर्ने दोहोरी एउटा गाउनुहोस् त।
पहिला पुरानो गाउँछु।
ल पुरानो गाउनुहोस्। कस्तो आयो।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। हो मिलन भए मिलनकै गीत गाउने, मिलनकै गीत गाउने, बिछोड भए धेरै छन् रमाउने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
मिठो गाउनुहुन्छ तर आत्तिनु भएको छ।
जाउन मायालु एक्लै छोडेर, बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिनै मन छैन कपाल कोरेर। नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
अनि डोल्पामा त धेरै गाह्रो होला है यताउता गर्न तपाईँ।
एकदम गाह्रो छ
कति टाढा छ तपाईँको त्यो बजारदेखि घर जानलाई?
यो तिर्पाकोट बजारदेखि, अनि बिहान हिँडेपछि त्यो बेलुका पुगिन्छ। हजुर।
पुगिन्छ, हिँडेर जानुपर्छ।
हिँडेर जानुपर्छ।
गाडी अझैसम्म पनि सबै ठाउँमा पुगेको छैन है।
त्यति राम्रोसँग पुगेको छैन। अनि गाडी चाहिँ जान त जान्छ, भाडा एकदम महँगो गर्छन्।
कति छ तपाईँ नेपालगञ्जदेखि डोल्पा जानलाई भाडा
यहाँबाट अब भन्न सकिँदैन, कहिले त्यत्तिकै लुटेर लगिदिन्छ, कहिले एकदम मिलाएर त्यही 4000सम्म लाग्छ होला डोल्पा जान।
कतिसम्म छ?
अनि खाना खर्च गरेर सबै 5000।
ए एकजनाको त्यति महँगो रहेछ है।
हजुर।
त्यति त काठमाडौँ जान पनि लाग्दैन होला।
एकदम महँगो छ अहिले। समिति भएर नि के गर्नु, कसैले लुट्सिन्छ।
ए बिचमा लुटिदिन्छन्,
ढाँटेर यति यति छ भनेर भनिदिन्छन् फेरि।
थाहै हुँदैन, सोझो साझोलाई ठगिदिने भयो। जानुपर्ने हुन्छ, बाध्यता हुन्छ नि त।
अब के हतार पऱ्यो भने त अब जति भन्यो नि त्यतिमै जानुपर्छ।
ए अनि त्यसपछि घरमा को को हुनुहुन्छ हजुरको?
यता माइती घरमा कि उता माइती घरमा 3टा दादा हुनुहुन्छ, 3वटा, अनि एउटा भाइ छ, अनि म मात्र।
माइती घरमा तपाईँ एउटा छोरी हो?
हजुर, म मात्रै हो।
ए तपाईँ आफै बिहे गर्नुभयो हो?
यता सुर्खेत पढ्दै बाहिरबाटै गरेको, घर
सुर्खेत पढ्दै हुनुहुन्थ्यो?
पढ्दै थिएँ, त्यो बाहिरबाटै लभ परेको बुवा मम्मीले थाहा पाएपछि डरले भागेर गएको।
सानो उमेरमा त एउटा छोरी है।
बुवा मम्मी एकदम कडा हुनुहुन्थ्यो कि टाइट गर्ने, त्यही भएर डर लाग्थ्यो। दाईहरू नि एकदम टाइट हुनुहुन्थ्यो। अनि
त्यसो एउटै कति चार भाइ बिनाको तपाईँ एउटा बहिनी।
एउटा हजुर।
ओहो कति धेरै माया। अनि राम्रोसँग पढ्नु पर्थ्यो, अनि यति चाँडै बिहे गरेर त दुःख
त्यो त त्यही हो, के थाहा अब त्यति
पछुतो लाग्छ अहिले।
लाग्छ। लाग्न त अब केही दुःख पाएपछि याद आउँछ, एक्लै रुन मन लाग्छ के। अब कसैले हेरेन भने माया त एकदम गर्नुहुन्छ, तर जे भए पनि अब पैसा कमाउनु एकदम गाह्रो छ।
श्रीमानको माया ठिक छ अहिले? गर्नुहुन्छ? श्रीमानले जस माया धेरै गर्नुहुँदो र श्रीमानले धेरै माया गर्नुहुन्छ।
हजुर, पहिलेदेखि यस्तै हो। अनि बुवा मम्मीले गाउँछ भनेर कतै यतै बजारतिर जाँदाखेरि जहिले नि MP3 किनेर ल्याउनुहुन्थ्यो। अनि कहिले नाच्ने गीत लगाएर नाच्ने, कहिले गाउने गीत लगाएर यस्तै उतातिर खेतहरूमा गोड्न गयो भने चाहिँ त्यस्तै के अरे ऊ गरेर जति नै गीतहरू निकाल्ने, अनि कोही चाहिँदैन कि त्यतिखेर, गीत गाएरै मजाले गोड्ने, गीत सुन्ने, त्यति हो।
त्यति धेरै काम गर्नुपर्छ।
बरु काम एक्लै गरिदिन्छु सक्छु, मलाई MP3 चाहियो भन्थेँ मैले।
ए गीत त्यसो भए तपाईँहरूलाई काम जस्तो सुकै पनि गर्ने, तपाईँलाई गीत गाउन लागि त्यो गीत भरेर ल्याइदिनु पर्ने।
जसरी नि ती MP3 जसरी नि चाहियो, अनि एउटा मेमोरी होस् कि मोबाइल होस् चाहियो।
ए चाहियो त्यति त।
तर मोबाइल थिएन एससी नदिन्जेलसम्म।
ए
मेमोरीसँगै त्यही बजाएर जता गयो नि त्यस।
त सानोमा बिहे गरेर कस्तो अरे, अब श्रीमानको माया पाए तापनि त कति कुराहरू गुमाउनु परेको छ नि त, हो कि पढाइ गुमाउनु भयो, अनि आफ्नो चाहना इच्छाहरू गुमाउनु भयो।
त्यही पनि अब भनेको थिएँ अस्ति, अनि इन्टरभ्यू दिन्छु म, उहाँ दिदी हुनुहुन्छ अनि एकदम राम्रो हुनुहुन्छ, म दिन चाहन्छु, मेरो चाहना यही हो पहिलेदेखि नै भनेर। ल ल ठिक छ त्यसो भए भन्नुभयो। अनि अहिले यता आएर अनि हजुरलाई पहिलेदेखि नै हो खोजेको मैले त, मेसेन्जरमा बोलेको, अनि त्यो अगाडि मात्रै त्यो उसको रिप्लाई आउने रहेछ, अनि पछाडि आयो होइन, त्यही भएर अस्ति लाइभमा हेरेर वाट्सएपमा बोलेको।
ए म मेसेन्जर म्यासेज हेर्दिनँ। ए ल अर्को गीत गाउनु, अप्ठ्यारो मान्नु पर्दैन।
हजुर।
ल अर्को गीत गाउनु।
अर्को
भोक लाग्यो, भोक लाग्यो, ओहो
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, झरेको पछि झुल्केको घाममा, निर्झर पहाडको भर्खर प्रीति बसेको बेला, पिर पर्यो बिछोडको।
अर्किनु भयो।
यति नै हो त्यो त गीत।
यति याद गर्नुभएको छ। ए कति गाह्रो छ आमा बन्नलाई।
एकदम गाह्रो छ, सोचे जस्तो हुँदैन। अनि अहिले बल्ल बुझिरहेको छु आफ्नो मम्मीको महत्त्व। तरकारी बेचेर पढाउनु भएको हो हजुर।
मम्मीले
अनि मम्मीको कुरा गरेको अब आँसु आउँछ, त्यही भएर गर्दिनँ।
धेरै दुःख गर्नुभएको मम्मीले। ए अहिले कस्तो छ माया मम्मीलाई?
सन्चै हुनुहुन्छ। अनि त्यही अब जता पनि पैसाको कमी छ, ऋण बढी छ होइन। अनि यस्तै बाढी पहिरोको कारणले घर, हजुर एकचोटि त्यही गाडी पहिरोकै कारणले घर लग्यो पहिरोले।
पहिरो जान्छ त्यहाँ?
अनि नयाँ लगाउँदाखेरि एकदम ऋण लाग्यो, फेरि वनको त्यही मुद्दा परेर फेरि त्यत्तिकै पैसा तिर्नु पर्यो 70,000 जति।
ए कस्तो गाह्रो हुन्छ है।
अझै पनि ऋण छ, त्यही टेन्सन लाग्छ।
अनि मम्मीलाई भेट्न जान्छु जान्न माइत?
खाना लाउनु गएन त सुरुमै त्यही जान्छु। अनि अब सबै कुरा सिकाउनुहुन्छ, हरेक यताउता सब सिकाउनुहुन्छ, अनि जान्छु भेट्न त।
ए
मम्मीको याद आउनु त फेरि गाउन सक्दैन अहिले।
धेरै पीडा मम्मीले तपाईँहरूलाई धेरै दुःख गर्नुभएको, तर तपाईँले बुझ्नु भएन नि फेरि।
मम्मी बुवाले एकदम दुःख गर्नुभएको छ।
हेर्नु त मम्मी
अब त्यतिखेर त अब के थाहा, अनि अहिले थाहा भयो होइन।
अहिले बल्ल महसुस भयो नि आफू।
बिहे गरेर गइसके पनि मम्मीले पढाउनु भयो दुवैजनालाई, तरकारी बेचेर।
ए दुवैजनालाई, तपाईँको श्रीमानलाई पनि? ए अनि घरतर्फ कस्तो छ अवस्था?
दुवैजनाले पढाउनु भयो। उता घर त्यस्तै हो अब त्यो त के भन्ने।
गाह्रै छ, धेरै नजाउँ। त्यसपछि अहिले श्रीमानले के काम गर्नुहुन्छ?
त्यही उता पानी फ्याक्ट्रीमा काम गर्नुहुन्छ।
ए
खासै त्यति आर्थिकले पुग्दैन, अनि खाना बस्न कोठा भाडा गर्दै गइहाल्छ हजुर।
भइहाल्छ है,
अनि त्यही हो, अब घरको त अवस्था यस्तै छ। अब जे भने नि पैसा नभए त कसैले नि हेर्दैन।
गाह्रो छ। तपाईँलाई गायिका बन्ने साह्रै रहर हो?
एकदम रहर छ पहिलेदेखि नै। अनि मेरो सानैदेखि इच्छा नै यही हो, जुन ठाउँमा गए पनि म गीत गाएको गाई हो कि। अनि बरु यस्तै प्रोग्राम हुँदाखेरि गाउँथेन, क्लासमा शुक्रबार शुक्रबार त्यही प्रोग्राम हुन्थ्यो रुममै, क्लासरुममै। अनि त्यतिखेर सबले मलाई उठाउनुहुन्थ्यो अनि गाउँथ्यौँ अब। अनि बरु नाच्न चाहिँ यस्तै प्रोग्रामहरूमा नाच्थेँ, त्यही हो।
ए गाउने धेरै मन गर्ने। ल अर्को गीत सुनाउनु।
ए मको लाग्दैन भर अधुरै भो यो अधुरै भो मनको रहर, बाँचे भने बाटो फेरनी, मरे भने राइफलको सिरानी। रम्दी पुल तरनी बितिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
भन्न चाहनुहुन्छ अब जाँदा जाँदै तपाईँलाई दिपा भन्नु चिनाउने सम्पूर्णलाई, विशेष गरी जन्मदिने बुवा आमालाई अनि श्रीमानलाई।
सबैभन्दा अब दर्शकहरूले यो गीत मन पराइदिनु होला। अब इन्टरभ्यू लिएको छु अनि अवसर अब दिनुहुन्छ कि नै थाहा छैन, त्यो त सबैले मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँले सपोर्ट गर्नुभयो भने चाहिँ माथि बढ्न सफल हुम्ला। त्यति नै हो। अब बुवा मम्मीलाई एकदम मिस गरिरहेको छु अनि ठुलो सपना छ, त्यसमै पुरा होस् भन्ने बुवा मम्मीको पनि चाहना हो पहिलेदेखि नै, अनि मेरो बुढाको पनि त्यही हो।
श्रीमानलाई सम्झेको नआत्तिनु, श्रीमानलाई धेरै माया गर्नु भने खै त।
हजुर हजुर, धेरै माया गर्नु होला।
तपाईँको विश्वासमा म सानैमा होइन तपाईँसँग सम्बन्ध गाँस्न आएँ है। बहिनी धेरै डराउनु भएको छ पहिलोपटक मिडियामा आएर पनि होला, एकदम एकदम डर त्रासले कामिरहनु भएको छ। तपाईँले यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि डोल्पाबाट त्यति टाढा दुर्गम ठाउँ, त्यस्तो विकट ठाउँबाट आज हेर्नुहोस् त मलाई भेट्नका लागि यही गीत सङ्गीतलाई माया गरेर नेपालगञ्जमा आउनुभएको छ। जाँदा जाँदै एउटा गीत गाऊँ अनि छुट्यौँ।
शिरफुल शिरैमा लाउला कसरी, नौगेडी कानैमा लाउला कसरी, ओठैमा हाँसो आउला कसरी, ओठैमा हाँसो आउला कसरी, सुन्छ नि कानैभरि मन उड्छ डाँडै पारी, सुन्छ नि कानैभरि मन उड्छ डाँडै पारी। यति नै।
धन्यवाद। तपाईँको बाबु तपाईँलाई नै जिम्मा लगाए, कति ज्ञानी भएर बसेको अहिलेसम्म कि बाबु, एकदम कति राम्रो बाबु हेर्नुहोस् त।
पहिलेदेखि नै यस्तै हो, जन्मेदेखि नै।
ठिकै छ, अब आफ्नो भविष्य बनाउनु होला। तपाईँको श्रीमान श्रीमतीको माया सधैँभरि अजम्बरी रहिरहोस्। यो बाबुको भविष्यलाई होइन राम्रोसँग सोचिदिनु होला।
तपाईँलाई नि एकदम धन्यवाद दिदी, हजुरले भेट्न आइदिनु भयो।
सानोमा जिन्दगी रोज्नु भएको छ होइन, अनि दोस्रो पाटो जिन्दगी रोज्नु भएको छ, यसलाई सहज तरिकाले लिनु होला होइन।
हजुर। पहिलेदेखि नै यही थियो चाहना, अब सबैले माया गरिदिनु होला। अब अलि डराएको छु, त्यही पनि अब मन पराएर केही सफल हुन्छु कि भन्ने आशा छ। अनि त्यही हो, पहिले विगत जिल्ला डोल्पाबाट आएको छु म। अनि यस्तै हो, समाजमा त अब होइन केही आफ्नो कला देखाउनु लाग्यो भने अब कसैले नि उ गर्दैन त्यस्तो होइन, पहिलेदेखि नै यस्तै पछाडि नै राख्न खोज्छन्।
ल ल हस् बाबु, आत्तिएको छ, निन्द्रा मानेछन् है। ल।
हजुर, आइज।